येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, साथै जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र धेरै समय पछाडि फेरि पनि यहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि अनि यसरी यो आराधना सङ्गतिमा बस्न पाउँदाखेरि म परमेश्वरलाई धन्यवाद दिँदछु र म आफैलाई एउटा सौभाग्य पनि सम्झिँदछु। र लगभग लगभग 9-10 वर्ष पछाडि हाम्रो भाइ सन्तोष पनि फेरि हाम्रो माझमा हुनुहुन्छ। तपाईँहरू धेरैजनाले सायद हाम्रो भाइलाई चिन्नुहुन्न। पहिला हाम्रो उता पर चर्च हुँदाखेरि चाहिँ हाम्रो सन्तोष भाइ र म धेरैचोटि हामी यहाँ गोगनेमा हामी आयौँ सङ्गतिको लागि। तर पछाडि हाम्रो भाइ मलेसियामा उहाँ चाहिँ लगभग 8 वर्ष बस्नुभयो। 8 वर्ष पछाडि फेरि आउनुभएछ र यसपालि फेरि हाम्रो भाइ अनि यहाँ हाम्रो अगुवाज्यू अनि साथै हाम्रो के अरे सेविकाज्यू अनि मेरो श्रीमती, हाम्रो बहिनीलाई मैले बिहिबार बेलुकी मात्रै फोन गऱ्यौँ। अनि फोन, के अरे हामी फोनमा बातचित भयो। अनि बहिनीले भाउजू पनि आउनुहुन्छ दाजु भनौँ, मैले भाउजू चाहिँ आउँदैन, हामी लगभग दुईजनादेखि तिनजनासम्म चाहिँ आउँछौँ होला भनेर भन्यो। तर आउने बेलामा हिजो चाहिँ हामी थुप्रै भयो र म पनि आइतबारै म घरदेखि बाहिर थिएँ। अनि हिजो लगभग 1 बजीतिर होला म घर आइपुगेँ दिउँसो। अनि म घर आएर अनि एकछिन पछाडि मेरो श्रीमतीले फोन गर्यो, म पनि जाने रहर लागेको थियो, बाइक खाली नै रहेछ त, के अरे काका काकीहरू हिँडेरै जानुभयो, उहाँहरू लेटङबाट गाडीमा जानुहुन्छ अरे, भाइ सन्तोष नजानुहुने अरे भन्ने कुरा गर्यो। अनि लु जाने भए हिँड नि त भनेर मैले भनेँ। अनि ऊ पनि हतार हतार स्कुलदेखि आएर, अनि हामी लगभग त्यही 1:45 बजीतिर घरदेखि बाटो लाग्यौँ। र जे होस्, हामी राम्ररी नै आइपुग्यौँ र तपाईँहरूसँग यसरी बातचित गर्न, भेटघाट गर्न अनि यसरी यो सङ्गति गर्ने अवसर पायौँ। र यो सबै कुराको लागि म परमेश्वरलाई धन्यवाद दिँदछु र मसँग आउनुभएको हाम्रो अगुवाज्यू, हाम्रो सेविका काकी अनि नानीहरू अनि भाइ सन्तोषलाई अनि श्रीमतीहरू सब म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू पनि यसरी यो सङ्गतिमा आउनुभएको छ र हाम्रो पास्टर बाबु हाम्रो माझमा हुनुहुन्न र त्यस कारणले गर्दाखेरि पनि यहाँ अलिक कता कता गीतहरू नमिले जस्तो पनि भइरहेको थियो, होइन? र फेरि अर्को कुरो के भयो भने, के अरे यहाँ, के अरे, तपाईँहरू सधैँ गरिराख्ने अनि हामी फेरि हुँदाखेरि अलिकति, के अरे नमिलेको पनि हुनसक्छ। तर पनि हामी हाम्रो पास्टरको लागि पनि धेरै प्रार्थना गरौँ। तपाईँहरूले प्रार्थना गरी पनि राख्नुभएको छ। चाँडै नै फेरि फर्केर पुनः सेवकाईमा लाग्न सकेको होस् भनेर हामी पनि प्रार्थना गरिरहेका छौँ। र सबै व्यवहारिक समस्याहरू छ, पारिवारिक समस्याहरू छ, त्यो सबै कुरामा प्रभुले सही समयमा उहाँले त्यो काम गर्नुभएको होस् र सबै कुराहरू चाहिँ अनि परमेश्वरको योजना अनुसार भएको होस् भनेर हामी हाम्रो पास्टरको लागि हामी धेरै प्रार्थना गर्छौँ। र तपाईँहरू पनि नआत्तिनु होला। हामी तपाईँहरूको बिचमा हामीले धेरै वर्ष अगाडिदेखि सेवकाई गरिरहेका छौँ। र केही समय चाहिँ हाम्रो पास्टर दिनेशलाई हामीले अभिषेक गरे पछाडि अलिकति हामी आउनमा अलिकति हामी आउन सकेनौँ। हाम्रो भाइले नै सबै अभिभारा उहाँलाई सुम्पेको कारणले गर्दाखेरि, तर पनि हाम्रो अभिषेक भाइ यहाँ हुनुहुन्छ अनि हाम्रो वर्तमान फुपू हुनुहुन्छ। तपाईँहरू अनि हामी आउँछौँ तपाईँहरूको माझमा। अहिले त अब बाटोहरू पनि राम्रो बनिँदैछ। अबको 1-2 वर्षमा त अझ राम्रो होला भन्ने एकदम ठुलो आशा छ। अनि हाम्रो पास्टर दिनेश पनि चाँडै फर्किआउनुहुनेछ। लगभग उहाँ 1.5देखि 2 वर्षभित्रमा आउनु नै हुनेछ भनेर मैले विश्वास गरेको छु र प्रार्थना गरिरहेको छु। र त्यतिखेरसम्म चाहिँ हाम्रो अगुवाज्यू र म, हामी दुईजना, हामी सधैँ केही समस्या पऱ्यो भने हामी तपाईँहरूको माझमा हामी एकदमै आउँछौँ। तपाईँहरू निराश नहुनुहोला। अनि के अरे, खालि आफ्नो पास्टरको लागि प्रार्थना गरिदिनु होला। अनि उहाँको सबै समस्याहरूको लागि। अनि तपाईँहरू कहिल्यै नआत्तिनु होला, निराश नहुनु होला। हामी तपाईँहरूको साथमा छौँ र परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ।
र यसरी नै हामी उत्साहित हुँदै प्रभुको महिमाको निम्ति अगाडि बढ्दै जाउँ। म कुनै कुनै बेलामा कल्पना गर्छु होइन, हाम्रो यो बोगनीमा एकचोटि चाहिँ एकदमै सेवाकाई चाहिँ हराएर गइसकेको थियो, तर पनि फेरि यहाँ चाहिँ अहिले तपाईँहरू धेरैजना हुनुहुन्छ र धेरैजना विदेशमा हुनुहुन्छ। तर पनि हामी प्रार्थना गरौँ र परमेश्वरले चाहिँ यो मण्डलीलाई उहाँले छोड्नु भएको छैन र यो मण्डलीमा चाहिँ परमेश्वरको महान काम हुने नै छ, हामीले यो विश्वास गरेका छौँ। र आज हाम्रो समय पनि 9:30 नाङ्दै रहेछ र म एकदमै छोटो प्रभुको वचन राख्दछु तपाईँहरूको माझमा, किनकि हामीसँग हाम्रो नानीहरू पनि छ। नानीहरूलाई धेरै वचन बोल्यो भने उनीहरूलाई वाक्क दिक्क हुन्छ र उनीहरूलाई थाहा गर्दैन। र हाम्रो नानीहरूलाई सङ्गति सकेपछि म दोकानमा पुगेपछि चुइगम किनिदिन्छु ल, हल्ला नगरी बस्ने हाम्रो नानीहरू ज्ञानी भएर म छोटो प्रभुको वचन बोल्छु। र यहाँ तपाईँहरूले मलाई पढेर सहयोग गर्नुहोला। लुकाको पुस्तक 6 अध्यायको 43 देखि 45 हामी यति नै पदलाई हामी हेर्नेछौँ आज परमेश्वरको वचन। लुका 6 अध्यायको 43 देखि 45, जसको शीर्षक छ रूख र त्यसको फल। रूख अनि त्यसको फल। तपाईँहरूले कसै एकजनाले पढेर सहयोग गरिदिनु होला। लुका 6 अध्यायको 43 देखि 45 सम्म।
हुन्छ, लुका 6 अध्यायको 43 मा यसो लेखेको छ, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछन्। 44मा, हरेक रुख त्यसको त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाका झाँकबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। 45, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसहरूको मुखबाट त्यही निकाल्छन्।
धन्यवाद। हाम्रो भाइ अभिषेकलाई वचन पढिदिनु भएकोमा, वचन पढेर सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। स्वर्गको परमेश्वर बाबु, तपाईँलाई धन्यवाद। तपाईँ प्रभुले हामीलाई यो आराधना समितिमा आजको यो बिहानी भेला गर्नुभएको छ र हामीले लुका 6 अध्यायको 43 देखि 45 यो खण्डलाई प्रभु, अनि आज म बोल्नको लागि गइरहेको छु। बोल्नेवाला म होइन, तपाईँ पवित्र आत्मा ममा हुनुहोस् र तपाईँको वचन बोल्नको निम्ति मलाई सहायता गर्नुहोस्।
प्रभु, यो वचनहरूमाथि प्रभु, यो समयमाथि प्रभु तपाईँ परमेश्वर अनि सुरक्षाको लागि प्रभु, यो एउटा उपासना दिइरहनु उहाँको साथमा रहनुहोस् पिता परमेश्वर।
जब आजको यो बिहानीमा तपाईँको छोराछोरीले यो वचनलाई अनि उहाँहरूले सुनिसक्नु भएको छ र यो वचनद्वारा अझ स्पष्ट उहाँहरू हुन सकेको होस् र वचनद्वारा तपाईँ प्रभुको महिमा हुन सकेको होस्।
प्रभु, वचन सुन्ने र सुनाउने
पिता, हरेकको जीवनमा तपाईँको आशिष ल्याउनु यो वचनले ल्याउन सकेको होस् भनिकन प्रार्थना गर्दछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हामीले यो लुकाको पुस्तक 6 अध्यायको 43 देखि 45 सम्म हेरेका छौँ। रुख र त्यसको फल भन्ने यहाँ हाम्रो सब्जेक्ट रहेको छ। र विशेष गरिकन हामीले यहाँ पढ्दै गर्दाखेरि चाहिँ खराब रुखले असल फल फलाउन सक्दैन र असल रुखले चाहिँ खराब फल फलाउन सक्दैन भनेर चाहिँ यहाँ लेखिएको छ है। अनि यो प्रभु येशू ख्रीष्टले चाहिँ यो चाहिँ प्रभु येशू ख्रीष्टले स्वयंले बोलेका कुराहरू हुन्। यो येशू ख्रीष्टले चाहिँ उहाँले चाहिँ भनेका कुराहरू हुन् है कि असल रुखले चाहिँ खराब फल फलाउन सक्दैन र खराब रुखले चाहिँ असल फल फलाउन सक्दैन भनेर भन्छ है। अनि हामीले पनि यसो विचार गर्दाखेरि हामीले जुन रुखलाई रोप्छौँ त्यो रुखले चाहिँ त्यही फल फलाउँछ है। अनि हामीले चाहिँ अर्थात् कोदो रोप्यो भने त्यो धान पाक्दैन त्यसमा, त्यो कोदो नै फल्छ त्यसमा होइन। अनि हामीले चाहिँ अब मकै रोप्यो भने त्यहाँ के अरे जुनेलो फल्दैन, त्यहाँ मकै नै फल्छ है।
अनि त्यस्तै अनि यो प्रभु येशू ख्रीष्टले चाहिँ भन्नु खोजेको कुरा र उहाँले भन्नुभएको कुरा के त भन्दाखेरि हामी मानिस हौँ है, अनि हामी भित्र चाहिँ जे छ त्यो नै बाहिर प्रकट हुन्छ भनेर परमेश्वरको वचनले भन्छ है। हामी भित्र जे छ त्यही नै बाहिर प्रकट हुन्छ भनेर भन्छ है। हामी चाहिँ अब मान्छेको अगाडि एकदम नम्र हौँला अरे, मान्छेको अगाडि चाहिँ हामी एकदम राम्रो मिठो बोली वचन बोलौँला अरे, तर कुनै न कुनै दिन, कुनै न कुनै दिन चाहिँ हाम्रो मुखबाट चाहिँ त्यो हामीले चाहिँ ठिक पारेर बोलेका छौँ भने कुनै न कुनै दिन हाम्रो मुखबाट चाहिँ त्यो खराब शब्दहरू फुत्किन्छ, हाम्रो मुखबाट चाहिँ त्यो खराब शब्दहरू चाहिँ निस्किन्छ। किनकि हामी मान्छेको अगाडि मात्रै हामी मुखको बोली वचन हामीले राम्रो बनाउँदैछौँ नि त, होइन? हामी चाहिँ अरूको अगाडि चाहिँ जय मसीह भनेको छ, राम्रो बोलेको छ है, तर यहाँ भित्रबाट हामी परिवर्तन भएका छैनौँ भने हामीले चाहिँ मुखले चाहिँ हामीले एकदम ठिक्क पारेर एकदम बनाएर हामी बोलिरहेका छौँ भने त्यो हुँदैन। एक दिन न एक दिन चाहिँ त्यो प्रकट हुन्छ, एक दिन न एक दिन चाहिँ त्यो थाहा हुन्छ। अनि यसै कारण यहाँ चाहिँ बाइबलले हामीलाई के भन्छ भने मानिसको भित्र चाहिँ जे छ त्यो बाहिर त्यही कुराहरू निस्किन्छ है, निस्किन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले मुखको बोली वचनलाई चाहिँ ठिक गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो हृदय चाहिँ ठिक हुनुपर्छ, हाम्रो भित्री कुराहरू चाहिँ ठिक हुनुपर्छ, अनि मात्रै हाम्रो मुखको बोली वचनहरूमा चाहिँ सुधार आउँछ। हो, हामी के अरे केही क्षणको लागि, केही समयको लागि हामी चाहिँ एकदम राम्रो बोलौँला अरे है, केही क्षणको लागि चाहिँ हामी एकदम मिठो बोली वचन बोलौँला अरे, तर हाम्रो भित्र भएको कुरा त त्यो यो बाहिर मुखले बनाएर त हुँदैन नि, होइन र? तर त्यो भित्रबाट चाहिँ त्यो कुराहरू निस्किन्छ। अनि मानिसहरूमा लडाइँ झगडा आदि इत्यादि कुराहरू पनि यही मुखको बोली वचनको कारणले हुन्छ है। किनभने हामी आफ्नो मुखलाई सम्हाल्न सक्दैनौँ भनेर भन्छ नि, त्यो चाहिँ मुख सम्हाल्न नसकेको एउटा कारण हो, त्यो चाहिँ बाहिरी कारण हो। तर भित्री कारण चाहिँ के त भन्दाखेरि हामी हृदयबाट चाहिँ परिवर्तन भएका छैनौँ है, हामी हृदयबाट चाहिँ परिवर्तन भएका छैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो मुख सम्हाल्न नसकेको भन्दाखेरि चाहिँ हाम्रो बोली वचन सम्हाल्न नसकेको है। कसैले केही कुरा हामीलाई भनिदियो है, हामीलाई झनक्कै रिस उठ्छ, अनि त्यो झनक्कै रिस उठेपछि मुखमा जे जे आउँछ त्यही बोलिदिन्छौँ, अनि जसको कारणले गर्दाखेरि चाहिँ विवाद सुरु हुन्छ। अनि विवाद बढ्दै गएपछि चाहिँ त्यहाँ चाहिँ हात हालाहाल पनि हुन्छ है। केही दिन अगाडि है, केही दिन अगाडि हामी चाहिँ चर्च गएको थियौँ, ए चर्च अरे बुधबारको सङ्गति हामी गएका थियौँ। अनि हामीले त्यो भाइ बहिनीलाई चाहिँ जाउँ सङ्गति भनेर भन्यौँ। अनि त्यहाँको अगुवा भाइले पनि हिँड सङ्गति हिँड भनेर भन्दै थियो है। अनि त्यो श्रीमतीले चाहिँ म सङ्गति जान्छु भन्दै थियो। त उसको श्रीमानले चाहिँ के भन्यो भने, होइन अब के अरे भोलि हाम्रो काम छ अनि राति नै उठ्नुपर्छ, अनि त्यो कारणले गर्दाखेरि आज चाहिँ हामी नजाने भनेर त्यो कुरा गर्यो है। अनि हामी सङ्गतिदेखि फर्केर आयौँ। आउँदै गर्दाखेरि चाहिँ ए त्यो फल्ना फल्ना त सबै बाजेर तमास गरेर भनेर चाहिँ भन्न थाले। तर हामी आउँदाखेरि चाहिँ आइपुग्दा चाहिँ चकमन्न थियो है, सुनसान सुतिराखेको रहेछ है। अनि किन के कारणले त्यस्तो भयो त भन्दाखेरि चाहिँ त्यही मुख बजाएको कारणले है। अनि बरु एकजना सङ्गति गइहालेको त्यो झगडा पनि हुने थिएन होला सायद है, तर सङ्गति पनि गएन, अनि यता चाहिँ झगडा पनि भएछ है। अनि त्यस्तो के त्यो, अनि जब हाम्रो हृदयको चाहिँ परिवर्तन हुँदैन नि, अनि हाम्रो हृदय चाहिँ परिवर्तन नभएपछि चाहिँ अनि हामीहरूको त्यो मुखको बोली वचनहरूलाई पनि हामीले सम्हाल्न सक्दैनौँ, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ है। बाइबलमा लेखिएको छ कि जिब्रो चाहिँ त्यो चाहिँ एउटा आगो जस्तै हो, एउटा आगोको झिल्का जस्तै हो।
अनि त्यो चाहिँ अनि सल्केपछि चाहिँ त्यसले चाहिँ ठुला ठुला जङ्गलहरूलाई चाहिँ त्यसले चाहिँ डढाएर चाहिँ विनाश गरिदिन्छ भनेर भन्छ है। हाम्रो यो मुखबाट निस्केको कुराले चाहिँ अनि मानिसको हृदयमा चोट पुग्ने कामहरू हामी गर्छौँ है। मानिसको परिवारलाई बिगार्ने कामहरू गर्छ यो मुखको बोली वचनहरूले। किनभने बाइबलले भन्छ नि, जिब्रोमा चाहिँ जीवन र मृत्युको चाहिँ शक्ति छ भनेर भन्छ है। अनि मानिसलाई मिलाउने पनि यही हाम्रो बोली वचन हो है। मानिसलाई झगडा गराउने पनि यही हाम्रो मुखको बोली वचन हो। हाम्रो भाइ यहाँ हुनुहुन्छ, अभिषेक भाइ, हाम्रो के अरे बहिनी पछाडि हुनुहुन्छ है। म हाम्रो बहिनीलाई नाना थरी कुरा लाउँछु अनि मेरो या भाइलाई पनि म नाना थरी कुरा लाउँछु है। अनि त्यसो गर्दा गर्दाखेरि चाहिँ अनि हाम्रो अभिषेक भाइले चाहिँ अब होइन, सुरु सुरुमा नपत्याउला होइन, पछाडि चाहिँ होइन हो कि क्या हो जस्तो हुन्छ क्या, मैले एकदम भने पछाडि। अनि केही न केही हाम्रो बहिनीकोलाई चाहिँ निगरानी गर्न थाल्छ। अनि एउटा सानो केही गल्ती भयो भने ए हो रहेछ भन्ने हुन्छ। अनि त्यत्तिकैमा झगडा सुरु हुन्छ है। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ याद गर्नु होला, हामी श्रीमान श्रीमती है, हामीले चाहिँ बाहिरको कुराहरू त्यति हामीले वास्ता गर्नु हुँदैन। हामीले चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। हामीले बुझ्ने कोसिस गर्नुपर्छ। चुरो कुरा के हो भन्ने पत्ता लगाउन सक्नुपर्छ। अनि सबैभन्दा पहिला चाहिँ तपाईँ र म चाहिँ एकदमै हृदयको परिवर्तन चाहिँ तपाईँ र मेरो जीवनमा आउनुपर्छ है। जब मानिसमा चाहिँ त्यो असल फलले उसको हृदय भरिएको हुन्छ है भने उसको बाहिरी हावभावमा पनि त्यो कुराहरू प्रकट हुन्छ है। एकजना हाम्रो गाउँमा उहिले नै बितिसक्नुभयो, बाजे हुनुहुन्थ्यो अरे। अनि अरूसँग बोल्दा चाहिँ साह्रै नरम बोल्ने अरे है, साह्रै मिठो शब्द अनि सानो स्वरमा एकदम नरम बोल्ने अरे। तर बोजूसँग बोल्दा चाहिँ बोजूलाई चाहिँ अहिले निलिहाल्ला जस्तो यत्रो ठुलो स्वर निकाले चाहिँ कराउनुहुन्थ्यो अरे बोजूलाई चाहिँ। अनि बोजूले चाहिँ के भन्थ्यो अरे भन्दा, अरूसँग बोल्दा चाहिँ बिरालो जस्तो म्याउ म्याउ गरेर बोल्ने, मसँग बोल्दा चाहिँ भालु जस्तो क्वाङ क्वाङ गर्ने भन्थ्यो अरे है। अनि कहिलेकाहीँ हामी विश्वासीहरू पनि त्यस्तै हुन्छौँ कि मान्छेहरूको अगाडि चाहिँ एकदम हामी नम्र भई टोपल्छौँ है, राम्रो मिठो बोली वचन बोल्ने गर्छौँ, तर आफ्नो श्रीमानको अगाडि, आफ्नो श्रीमतीको अगाडि चाहिँ फेरि हामी आफ्नो पारा देखाइहाल्छौँ है। अनि त्यसै कारणले गर्दाखेरि पनि समस्याहरू हुन्छ। अनि त्यसै कारणले यहाँ बाइबलले हामीलाई चाहिँ लुकाको पुस्तक 6 अध्यायको 43 देखि 45 सम्ममा के भन्छ भने, रुख चाहिँ फलबाट चिनिन्छ भनेर भन्छ है। अनि हामी विश्वासीहरू पनि हाम्रो बोली वचन, हाम्रो व्यवहार, हाम्रो हावभावबाट चाहिँ चिनिन्छ है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले दसौँ वर्ष हामीले प्रभु येशूलाई विश्वास गर्यौँ, तर हाम्रो बोली वचन सुध्रिएको छैन भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा हामी हृदयदेखि परिवर्तन भएका छैनौँ है। हामी हृदयदेखि परिवर्तन भएका छैनौँ, त्यसैले त हाम्रो बोली वचन सुधारमा आएको छैन है। अनि बाइबलले त्यही भन्छ, जे भित्र छ त्यही बाहिर निस्किन्छ भनेर भन्छ। अर्को ठाउँमा प्रभु येशू ख्रीष्ट र चेलाहरू चाहिँ सँगै जाँदै थिए है। अनि चेलाहरूले चाहिँ हात नधोइकन खाना खानु थाल्यो, रोटी खान थाल्यो। अनि इजरायलीहरूको त्यो उनीहरूको प्रथामा चाहिँ त्यो हात नधोई खानु चाहिँ एकदम नराम्रो थियो। हामी नेपालीहरूको कल्चर पनि त्यस्तै छ। हामीले कसैले हात नधोई खायो भने कस्तो खालको मान्छे रहेछ, हातै नधोइकन खाना खाने भनेर हामी पनि भन्छौँ। त्यो समयमा पनि त्यस्तै थियो। अनि येशू ख्रीष्टको चेलाहरूले चाहिँ त्यो हात नधोई खाएको देखेर अरूले चाहिँ भन्न थाल्यो, है येशू ख्रीष्टको चेलाहरू त कस्तो चेलाहरू हो, यिनीहरू हातै नधोइकन यिनीहरू खानेकुराहरू, रोटीहरू खाइरहेको छ। तर येशू ख्रीष्टले भन्नुभयो, जुन कुरा बाहिरबाट भित्र जान्छ त्यसले मानिसलाई असर गर्दैन, तर जुन कुरा चाहिँ भित्रबाट बाहिर आउँछ त्यो कुराले चाहिँ मानिसलाई असर गर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। प्रियहरू, त्यसै कारणले गर्दाखेरि जुन कुरा हाम्रो यो भित्रबाट बाहिर निस्किन्छ नि, त्यो कुराले चाहिँ मानिसलाई असर गर्छ। र हाम्रो बोली वचन चाहिँ यति साह्रो हुन्छ कि त्यसले चाहिँ मानिसको हृदयलाई चाहिँ टुक्राइदिन्छ। मानिसलाई ज्याम्मै एक ठाम हान्यो भने त्यो एकछिन झनन गर्छ, एकछिन दुख्छ, तर त्यो निको हुन्छ। तर मान्छेलाई चाहिँ हामीले यस्तो नराम्रो तालले हामीले गाली गर्यो भने उसको भित्री हृदयमा चाहिँ यति गहिरो चोट लाग्छ, त्यो चोट निको हुनको लागि चाहिँ के अरे धेरै टाइम लाग्छ। त्यो रिकभर हुनको लागि, त्यो राम्रो हुनको लागि, निको हुनको लागि चाहिँ समय लाग्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले बडो ख्याल गरेर, बडो विचार गरेर हामीले भन्नुपर्छ है। बाइबलले हामीलाई यसरी पनि भन्छ, बिना सित्तै आफ्नो छोराछोरीहरूलाई गाली नगर पनि भन्छ है। छोराछोरीले काम बिगारेको छैन, तर हामी च्याङ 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 कराइरहेको छ भने उनीहरूलाई नै चित्त दुख्छ है। तर हामीलाई त्यो वास्ता हुँदैन, ए यो मेरो छोरा त हो नि, मेरो छोरी त के हुन्छ र भन्दा भन्ने खालको हामीलाई हुन्छ। तर बाइबलले चाहिँ हामीलाई के भन्छ भने बिना सित्तै अर्थात् कारण बिना उसले यदि गल्ती गरेको छैन भने उसलाई हामीले कुट्नु पिट्नु कराउनु हुँदैन भनेर चाहिँ हामीलाई भन्छ। त्यसै कारणले गर्दाखेरि हामीले कहिलेचोटि हाम्रो भाइ बहिनी अर्थात् अलिकति हाम्रो आँखाले जित्ने मान्छेहरूलाई हामी गाली गर्छौँ, इत्यादि कुराहरू गर्छौँ, तर हामीले कारण बेगर कसैलाई गाली गर्नु हुँदैन है। अनि सत्य तथ्य नजानिकन, सत्य तथ्य पत्ता नलागिकन हामीले कसैलाई आरोप लाउनु, कसैको बारेमा चाहिँ बोल्नु पनि उचित हुँदैन। बाइबलले हामीलाई त्यही भन्छ, किनभने बाइबलले हामीलाई भन्छ गिल्ला गर्नेहरूको बैठकमा नबस भन्छ है। जहाँ चाहिँ मान्छेहरू भेला भएको छ अनि फल्ना त त्यस्तो, फल्ना त उस्तो, फल्नाको बुढा चाहिँ यस्तो, फल्नाको बुढी चाहिँ त्यस्तो भन्न थाल्यौँ भने त्यहाँदेखि हामीलाई पनि बोल्नु मन लाग्छ, अँ फल्ना पनि यस्तो है भनेर हामी बोल्न थाल्छौँ। अनि त्यहाँ चाहिँ के हुन्छ, पाप चाहिँ सुरु हुन्छ है। अनि त्यस कारणले गर्दाखेरि गिल्ला गर्नेहरूको बैठकमा पनि नबस है। जहाँ चाहिँ अर्काको कुरा काट्दैछ, अर्काको कुराहरू हुँदैछ भने हामी त्यहाँ बस्नु उचित हुँदैन है, किनभने हामी पनि त्यहाँ सहभागी हुँदैछौँ। त्यसै कारणले गर्दाखेरि हामी त्यो ठाउँबाट निस्किनुपर्छ, अर्थात् त्यो झुन्डबाट, त्यो समूहबाट चाहिँ हामी चाहिँ अलग हुनुपर्छ है। अनि यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामी भित्र हृदयबाट चाहिँ परिवर्तन हुनुपर्छ, किनकि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका हौँ। र त्यसै कारणले गर्दाखेरि एकजना हाम्रो आन्टी हुनुहुन्छ राङ्चा मण्डलीको, अनि त्यो आन्टीले चाहिँ इटहरा चर्चमा चाहिँ आमाहरूको सङ्गति थियो। अनि त्यो आन्टीलाई चाहिँ गवाही बोल्ने एउटा समय दिएको थियो। अनि त्यो आन्टीले चाहिँ के भन्नुभयो भने, मेरो छोरा बुहारीहरूले चाहिँ प्रभुलाई विश्वास गरेको छैन, तर मैले चाहिँ प्रभु येशूलाई विश्वास गरेको छु। अनि मेरो छोरा बुहारीले प्रभुलाई विश्वास गरेको छैन, तर म सङ्गति जानु पर्यो, म यो ठाउँमा जानु पर्यो भनेर मैले भने भने मेरो कान्छी बुहारीले पनि मलाई पैसा दिन्छ, जेठी बुहारीले पनि पैसा दिन्छ। अनि कति चाहिएको आमा तपाईँलाई, कतिले पुग्छ, त्यो ठाउँमा जानु भाडा कति हो, बाटोमा खानु कति चाहिन्छ भन्छ। अनि म चाहिँ अनि अब यतिले पुग्छु भनेर भन्छु, तर त्योभन्दा अझ धेरै नै मेरो बुहारीहरूले दिन्छ। अनि म बुहारीहरूलाई गाली गर्दिनँ, किनभने गरी खानुपर्ने उनीहरू हो। अनि त्यस कारणले म उनीहरूलाई गाली गर्दिनँ, उनीहरूसँग म राम्रो बोल्छु, उनीहरूलाई म राम्रो सल्लाहहरू दिन्छु। अनि त्यसै कारणले गर्दाखेरि मेरो बुहारीहरूले मलाई नराम्रो गर्दैन।
उनीहरू हिन्दू नै हो, उनीहरूले प्रभुलाई विश्वास गरेको छैन, तर मैले विश्वास गरेको छु। अनि मैले के कुरा मैले परमेश्वरको वचनबाट जानेको छु भन्दाखेरि, म बुहारीहरूसँग राम्रो हुनु र नराम्रो हुनु चाहिँ यो मेरो मुखै हो, यो मेरो मुखको बोली वचनै हो। मैले राम्रो बोले राम्रो गरे भने मेरो बुहारीहरू राम्रो हुने हो, मैले नराम्रो बोले नराम्रो उनीहरूको चिताएँ भने मेरो बुहारीहरू नराम्रो हुने हो भनेर चाहिँ त्यो आन्टीले चाहिँ गवाई दिनुभएको थियो। अनि मैले झट्टै यो वचनलाई सम्झेँ। अनि हो, साँच्ची नै हाम्रो मुखको बोली वचनले चाहिँ भित्री हाम्रो हृदयको निखारले चाहिँ हाम्रो बोली वचनलाई सुधारमा ल्याउँछ। अनि जब हामी राम्रो छौँ भने हाम्रो लागि अरू राम्रो हुन्छ है। किनभने नाच्न नजान्नेलाई चाहिँ आँगन टेढो हुन्छ अरे, होइन? अनि समाजमा भिजेर बस्न नजान्ने मान्छेको लागि चाहिँ त्यो समाज नराम्रो हुन्छ अरे है। तर जो मान्छे चाहिँ नाच्न जानेको छ भने त्यो पखेरो ठाउँमा पनि उसलाई त्यो समस्या हुँदैन अरे है, किनभने ऊ नाच्न जानेको छ है। अनि जो मान्छे चाहिँ समाजमा चाहिँ मिलेर बस्न जानेको छ भने उसको लागि त्यो समाज चाहिँ कहिले नराम्रो हुँदैन अरे है। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रियहरू, तपाईँ र म परमेश्वरको छोराछोरीहरू है, हामी परमेश्वरको सन्तानहरू हो। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र म भित्र कस्तो फल हामीले फलाउँदैछौँ, राम्रो फल फलाउँदैछौँ या नराम्रो फल फलाउँदैछौँ? हामी परिवारको लागि हामी कसरी हामीले काम गरिरहेका छौँ? हामीले आफ्नो श्रीमानको लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो बुवा मम्मीको लागि, आफ्नो छोराछोरीहरूको लागि हामी कसरी गरिरहेका छौँ है? त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो कुराको त्यो जिम्मेवारी, त्यो कुराको उत्तरदायित्व चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई पनि के अनुरोध गर्दछु भने, तपाईँ र म चाहिँ हृदयबाट चाहिँ एकदमै हामी चङ्गाई हुनुपर्छ है। हिजो अस्ति हामी एउटा तालिममा गएका थियौँ। धेरैजसो शरीरको बिराम चाहिँ आत्माबाट चाहिँ सुरु हुन्छ अरे। भनेको चाहिँ हाम्रो आत्मिकी कुराहरूबाट चाहिँ शरीरको आत्मिकी रूपमा जब हामी अस्वस्थ हुन्छौँ तब त्यसको लक्षण चाहिँ बाहिर शारीरिक रूपमा चाहिँ देखा पर्छ अरे है। अनि हिजो पनि हाम्रो सन्तोष भाइसँग हामी कुरा गर्दै थियौँ। अनि मम्मीलाई के भएको रहेछ, के भन्यो डक्टरले भन्दाखेरि चाहिँ तपाईँको बिरामीको कारण चाहिँ तपाईँ धेरै टेन्सनमा भएर, तपाईँ साह्रै चिन्तामा भएर चाहिँ त्यो बिरामी चाहिँ तपाईँमा भएको हो भनेर चाहिँ डक्टरले भन्नुभयो अरे। अनि धेरैचोटि चाहिँ हामी अनावश्यक रूपमा हामी चिन्ता लिने, फिक्री गर्ने है, अनावश्यक रूपमा चाहिँ हामी चाहिँ त्यो टाउको दुखाइको कामहरू गर्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हामी आत्मिक रूपमा हामी चङ्गाई हुनुपर्छ है। जब हामी आत्मिक रूपमा हामी तन्दुरुस्त हुन्छौँ, चङ्गाई हुन्छौँ भने कतिपय हाम्रो शरीरको रोग त आफै निको हुन्छ, आफै निको हुँदै जान्छ है। मेरो एकजना मेरो साइनोले चाहिँ मामा पर्ने है, अनि उमेरले चाहिँ मभन्दा कान्छो है। अब एउटा साइनोले मेरो मामा है, तर मेरो उमेरको हिसाबले चाहिँ मभन्दा कान्छो। अनि उहाँ चाहिँ कतारबाट चाहिँ आउनुभएको थियो। उहाँलाई चाहिँ रातभरि निन्द्रा नलाग्ने है, तर उहाँ विश्वासी चाहिँ क्रिस्चियन चाहिँ होइन। उहाँलाई रातभरि निन्द्रा नलाग्ने अनि एकदमै के सुत्नै नसक्ने अनि के अरे खाना नरुच्ने, अनि त्यस्तो भएर चाहिँ उहाँ के अरे कतारबाट आउनुभयो। अनि एक दिन मलाई नै भनेर हामी एउटा मेडिकलमा गयौँ है। मलाई भन्यो, भान्जा मलाई साथी दिनु न, मलाई त भल्दै राति निन्द्रा लाग्दैन, खानेकुराहरू रुच्दैन भनेर भन्यो। अनि हामी गयौँ। अनि त्यहाँको त्यो मेडिकलको त्यो डक्टरलाई चाहिँ भेटेर अनि हामीले चाहिँ यस्तो यस्तो हुन्छ भनेर हामीले आफ्नो समस्याहरू हामीले सुनायौँ र उहाँले चाहिँ के भन्नुभयो भने, विशेष गरिकन निन्द्रा नलाग्नुको कारण चाहिँ तिमीले धेरै नै तिमीले चाहिँ अनावश्यक रूपमा चाहिँ तिमीले चिन्ता फिक्रीहरू लिइरहेको छौ। अनि तिमीले चाहिँ यदि तिमीलाई स्वस्थ हुनको लागि चाहिँ तिमीले चाहिँ अनावश्यक रूपमा चिन्ता फिक्रीहरू लिनु हुँदैन र तिमीले चाहिँ समयमा टाइम टु टाइम तिमीले खानेकुराहरू खानुपर्छ र अनि तिमीले चाहिँ निधाउने कोसिस गर्नुपर्छ। अलिकति शान्त ठाउँलाई रोज्ने, अलिकति हल्ला नभएको ठाउँहरूलाई रोज्ने, अनि त्यस्तो अनावश्यक रूपमा चाहिँ चिन्ता फिक्रीहरू नलिने भनेर चाहिँ उहाँले चाहिँ सल्लाह दिनुभयो। र त्यसको केही समय पछाडि अनि बिस्तारै बिस्तारै ऊ चाहिँ त्यस्तो अवस्थाहरूबाट चाहिँ निको हुँदै गयो है। अनि तपाईँ र मेरो जीवनमा पनि तपाईँ र म स्वस्थ रहनको लागि चाहिँ हामी सबैभन्दा पहिलो कुरा चाहिँ हामी आत्मिक रूपमा चाहिँ हामी ठिक हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ। अनि कहिलेकाहीँ हुनसक्छ हामी मानिसको जीवन भएको कारणले होइन, चिसोको कारणले, तातोको कारणले विभिन्न कुराले पनि हाम्रो शरीरमा समस्याहरू आइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ भूत प्रेतले पनि हामीलाई दुःख दिइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो शरीरको त्यो भित्री शरीरको त्यो समस्याहरू हुनसक्छ, जसको इफेक्ट चाहिँ त्यो ज्वरोहरू आउने, टाउकोहरू दुख्ने, त्यो इत्यादि कुराहरू हुन्छ। तर सबैभन्दा पहिला चाहिँ तपाईँ र म चाहिँ डक्टरले भन्छ नि, तपाईँ रिल्याक्स हुनुहोस्, तपाईँले अनावश्यक चिन्तै नगर्नुहोस्, तपाईँ फ्री हुनुहोस् भनेर भन्छ नि होइन। हामी चाहिँ साँच्ची नै हामी एकदमै स्वतन्त्र हुनुपर्छ। हामीले मनमा त्यस्तो कुनै पनि त्यस्तो कुराहरूलाई हामीले लुकाएर राख्नु हुँदैन, गाँठो पारेर राख्नु हुँदैन, त्यसलाई चाहिँ कुम्लो बनाएर राख्नु हुँदैन। तर सबै येशूको नाउँमा चाहिँ, येशूको शक्तिमा चाहिँ हाम्रो पुरानो बोली वचनहरू, पुरानो हाम्रो आदतहरू, स्वभावहरू सबै येशूको नाउँमा चाहिँ हामीले चाहिँ निकालेर फ्याँकिदिनुपर्छ। अनि तपाईँ र म चाहिँ अनि मात्रै हामी स्वतन्त्र हुन सक्छौँ, अनि मात्रै हामीले चाहिँ असल फलहरू फलाउन सक्छौँ। गलातीको पुस्तक 5:22-23 पदमा लेखिएको छ। अनि आत्मिक फलहरू चाहिँ प्रेम, आनन्द, भलाइ, शान्ति, धीरज, दया, विभिन्न कुराहरू छ। त्यो चाहिँ आत्मिक फलहरू भन्छ। अनि मात्रै तपाईँ र मैले चाहिँ त्यो आत्मिक फलहरू फलाउन सक्छौँ। अनि त्यो आत्मिक फल फलाउनको लागि चाहिँ त्यो बिरुवा स्वस्थ हुनुपर्छ, तपाईँ र म स्वस्थ हुनुपर्छ। अनि चाहिँ हामीले त्यो आत्मिक फलहरू फलाउन सक्छौँ। अनि हामीले हाम्रो मुखको बोली वचनहरूलाई सुधारमा ल्याउन सक्छौँ। र आजको यो वचनमा प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। र हामी प्रभुसँग धेरै प्रार्थना गरौँ, हामी आत्मिक जीवनमा हामी सुध्रिनको लागि अनि फल फलाउनको लागि है। त्यो हामीले चाहिँ किरा परेको हाँगोहरूलाई हामीले काटेर फ्याँकिदिनुपर्छ है। अनि जुन पापले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो फल फल्न नदिने, त्यो हाम्रो के अरे एउटा बिरुवाले चाहिँ फल फलाउनको लागि उसलाई प्रशस्त पानी चाहिन्छ, प्रशस्त खाद्य तत्त्व चाहिन्छ। त्यसरी नै तपाईँ र मैले पनि त्यो फल फलाउन नसकोस् भनेर हाम्रो आत्मिकी हाम्रो त्यो के अरे कुराहरूलाई चाहिँ शैतानले चाहिँ खोसिदिन्छ। अनि त्यो के अरे पानीलाई चाहिँ अनि शैतानले चाहिँ त्यो पानीको आशिषको पानीको मुहानलाई चाहिँ थुनिदिन्छ, ब्लक गरिदिन्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ भने जस्तो फलहरू हामीले फलाउन सकिरहेका हुँदैनौँ। त्यो सबै हाम्रो जीवनमा आउने त्यो बाधाको कारणहरू हुन् है। त्यसै कारणले चाहिँ हामीले प्रार्थनाद्वारा हामीले त्यो सारा शैतानको शक्तिहरूलाई येशूको नाउँमा हामीले रद्द तुल्याउनु पर्दछ। त्यो आशिषको मुहानहरूलाई चाहिँ हामीले चाहिँ खोल्नु पर्दछ। अनि मात्रै तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो काममा, तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष चाहिँ बगेर आउन सक्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।